धरानेले लेबर खोजेको होइन, मेयर खोजेको हो क्या। उहाँ त लेबरले गर्ने काम गरिरहनु भएको छ। सुन्नु न, लेबरको काम उहाँले श्रम के अरे भनेर के भन्छ त्यो के अरे श्रमदान भन्ने नाममा सबै लेबरहरूको पनि जीविकोपार्जन चाहिँ बन्द गराइदिनु भयो।
श्रमदान।
मेन विश्वकर्माज्यू, तपाईँलाई म एक दुईवटा कुरा सम्झाउन चाहन्छु। हर्क साम्पाङज्यू भनेको त जननिर्वाचित मेयर हो। म उहाँलाई चुनौतीपूर्ण आह्वान गर्न चाहन्छु, देखाउनुहोस् तिलक राईजीको पालामा भएका विकास निर्माणका चारवटा काम तपाईँले कृपया बयान गरिदिनुहोस्, तपाईँलाई गुरु थाहा पाउला। हर्क साम्पाङज्यू भनेको गरिखाने वर्गमा पर्नु हो। अब हामीलाई चाहिएको चाहिँ के भने ब्रेन र तागत सहितको मेयर चाहियो हो। लेबर हुनु के अपराध हो? त्यो त गौरवको कुरा हो। लेबर काम गर्ने, मजदुरको तहमा पनि श्रम गर्ने र कार्यालयको काम पनि सम्हाल्ने स्मार्ट मेयरको रूपमा हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँले मिथ्याङ्क राख्नु भएको छ, उहाँलाई धेरै कुरा पनि थाहा छैन, किनभने मैले खुद हेरेको छु कि उहाँले अफिसियल काम पनि भ्याउनु भएको छ। अब यहाँ बिचमा अचाडु परेर हाम्रो मिन विश्वकर्माजी किन आउनुहुन्छ? अर्थ न अर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई, उहाँ अहिले त्यो क्षेत्रको सांसद, निर्वाचित सांसद पनि होइन, अशोक राईजीलाई गुनासो छैन। तर राजनीति गर्नको लागि सानो कुखुरे छाती लिएर नहिँड्नुहोस्, चिकन हर्टेड नहुनुहोस्, फराकिलो पहाड झैँ छाती बनाउनुहोस्। र आजको मितिमा हर्क साम्पाङज्यूले जुन श्रमको मानक स्थापित गर्नुभएको छ, जसरी एउटा मेयरले हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर पनि देश जनता विकास समृद्धिको लागि काम गर्न सक्छ, राष्ट्रिय राजनीतिका एजेन्डाहरू फिट गर्न सक्छ, जनतालाई खाना नाना छानाको समस्या समाधान गर्न सक्छ, उसले यत्रो बडैमाको पानीको समस्या जसको विषयमा योभन्दा अगाडिका मेयरहरूले बोल्ने हिम्मत पनि जुटाएका थिएनन्, त्यो विषयलाई राष्ट्रियकरण गर्न सक्छ भन्ने मान्यता त उहाँले स्थापित गर्नुभएको छ।
होइन सर, यसलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले कुनै एक टेलिभिजनमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मिन विश्वकर्माले अन्तर्वार्ता दिनुभएको भिडियोको क्लिप हेऱ्यौँ। हुन त यहाँ उक्त अन्तर्वार्तामा धेरै कुराहरू गरिएको थियो, धेरै कुरा भनिएको थियो, त यद्यपि हामीले छोटो क्लिप मात्रै राखेका छौँ। यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई के लाग्यो, के भन्नुहुन्छ सर? यो चाहिँ
नेपाली काङ्ग्रेसको नेताको रूपमा आफूलाई शेरबहादुर देउवा र आरजु म्याडमको निकै नजिक भएको दाबी गर्ने मेन विश्वकर्माजी वास्तवमा ओभर रेटेड नेपाली काङ्ग्रेसको नेता हो। मैले यो किन भनिरहेको छु भने उहाँको लामो सुदीर्घ पोलिटिकल कन्ट्रिब्युसन पनि होइन। उहाँ पहिला अखिलको विद्यार्थी हुनुहुन्थ्यो, पछि विवाहबारीमा प्रब्लम आयो भनेर उहाँले समाजवादबाट पुँजीवादतिर हनुमान जम्प लगाउनु हो। त्यसकारण उहाँलाई लेबर, श्रमजीवी, श्रमिकप्रति मस्ट एलर्जी छ र उहाँ नवउदारवादको ढाक्रे बन्न रुचाउनुहुन्छ। योभन्दा उहाँले माइन्ड गर्नुहुन्छ भने पनि कोही बात छैन। यो हर्क साम्पाङज्यूप्रति उहाँले जुन हलाल विष ओकल्नु भएको छ त्यसको मेजर कारण फिलोसफिकल हो। उहाँ चाहिँ सोसियलिस्ट मोड अफ प्रडक्सनमा बिलिभ गर्नुहुन्न, पुँजीवादी उत्पादन सम्बन्धमा उहाँ विश्वास गर्नुहुन्छ। समाजवादी उत्पादन प्रणालीप्रति उहाँलाई सख्त नफरत भएको बुझियो। जस्तो उहाँले केही कुराहरू गर्नुभएको छ, धरानको आवश्यकता भनेको लेबर होइन मेयर हो, उहाँ चाहिँ लेबर बनिदिनु हो भन्नुभएको छ।
होइन, यो जुन शब्द उहाँले प्रयोग गर्नुभयो त्यो त सम्पूर्ण जुन मजदुरहरूमाथि अपमान, यो त लेबरले गर्ने काम हो, मेयरले गर्ने होइन भन्ने क्याटेगोराइज गरियो नि, जुन वर्गीकृत गरियो नि, होइन?
उहाँ होइन यस्तो
कुन काम कसले गर्ने, कुन काम कसले गर्ने भन्ने उहाँहरू राजा महाराजा सेठ पल्टे जस्तो, अनि लेबरले गर्ने काम भनिसकेपछि त यो त अलिकति अर्कै मान्छेले, अर्कै वर्गको मान्छेले, निम्न वर्गको मान्छेले गर्ने भनेर जस्तो देखियो क्या, वर्गीकृत देखियो क्या यहाँनिर उहाँका शब्दहरू।
होइन। अर्को कुरो उहाँको संसारको राजनीतिक अध्ययनमा कमी छ। उहाँले नेपालको समाज, नेपालको इतिहास, नेपालको भूगोल, नेपालको समग्र भू राजनीति र विश्व राजनीतिलाई राम्ररी छिचल्नु भएको छैन। हुन त उमेरको हिसाबले अग्रज हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँ मन्त्री पनि हुनुभयो, उहाँले यसपटक सांसद बन्ने हिम्मत पनि जुटाउनु भएन। हर्क साम्पाङज्यू भनेको त जननिर्वाचित मेयर हो। मैले उहाँको फुल टेक्स्ट इन्टरभ्यू पनि हेरेको छु। योभन्दा अगाडि पनि उहाँले च्यालेन्ज गरिरहनु भएको थियो, कुतर्कहरू राखिरहनु भएको थियो। मलाई यहाँ के भन्नु छ भने मेन विश्वकर्माज्यू, तपाईँलाई म एक दुईवटा कुरा सम्झाउन चाहन्छु। पुँजीवादभित्र पनि लोक कल्याणकारी पुँजीवादको वकालत गर्ने पार्टी श्रमजीवीको पार्टी हो भनेर प्रो लेफ्टिस्ट अर्थात् वामपन्थी एप्रोचमा स्थापित भएको छ। उदाहरणको लागि बेलायतको लेबर पार्टी, पार्टीको नामै लेबर छ, त्यहाँ कन्जर्भेटिभ र लेबर छ। तपाईँ चाहिँ कन्जर्भेटिभ नजिक हुनुहुँदो रहेछ र उहाँले जसरी तिन चारवटा कुरा भन्नुभएको छ, केही कन्ट्राडिक्ट गर्ने कुरा पनि भन्नुभएको छ। जस्तो उहिल्यै खानेपानी आइसकेको थियो, सेलो खेलो थियो, धरानमा खानेपानीको अभाव थिएन पनि भन्नुहुन्छ, घरि घरि अभाव छ भन्नुहुन्छ, घरि उद्योग कल कारखाना विभिन्न संस्थानलाई कार्यक्रमलाई पानी अभाव हुने हो, व्यक्तिलाई अभाव हुँदैन भनेर दिउँसै रात पार्ने काम पनि गर्नुभएको छ। जबकि यथार्थ म पनि धरान पुगेर आएँ, त्यहाँ पानीको सट्टा हावा आउने अवस्था भइसकेको छ, पानीको अभाव छ, जनसङ्ख्याको वृद्धि भएको छ। उहाँ धरानलाई रिप्रेजेन्ट गर्नुहुन्छ कि केन्द्रमा बसेर धरानको बारे यसो टेलिफोनमा बुझबुझारत गरेर या बोलिरहनु भएको छ भन्ने कुरो महत्त्वपूर्ण हो। अनि उहाँले मेयर तिलक राईको पालामा केही असाधारण काम भएको भनेर एउटा झुटो फेरिस्त पनि प्रस्तुत गर्नुभएछ। म उहाँलाई चुनौतीपूर्ण आह्वान गर्न चाहन्छु, देखाउनुहोस् तिलक राईजीको पालामा भएका विकास निर्माणका चारवटा काम तपाईँले कृपया बयान गरिदिनुहोस्, तपाईँलाई गुरु थाहा पाउला।
जस्तै सर नि, मिन विश्वकर्माजीले के भन्नुभएको छ भने, यही शब्द फेरि दोहोऱ्याएँ मैले, जुन लेबर भनेर जुन मजदुरमाथि अपमान गरेको छ यो त पक्कै सही छैन होइन।
छैन।
काम भनेको ठुलो होस् या सानो होस् सबैको सम्मान हुन्छ होइन, हरेक कामलाई सम्मान गर्नुपर्छ होइन। ती मजदुरहरूले काम नगर्नेदेखि मिनबहादुरहरू जस्तो महासेठ होइन, जो राजा महाराजा आफूलाई देखाउन चाहनुहुन्छ, उहाँ देखाउन चाहनुहुन्न होला राजा महाराजा, तर उहाँको भनाइ शैलीले शब्द छनौटले चाहिँ त्यो देखा नि त होइन। जो लेबरले गर्ने काम मेयरले गर्ने हो भन्नुभयो क्या।
अब यस्तो उहाँहरू भनेको कुन वर्गको हो भने उहाँहरू टाई बाँध्ने वर्गको हो। गाई बाँध्नेहरूको पीडा के थाहा, ओह्रको सिनको पर सार्नुहुन्न, ढलेको लोटा उठाउनुहुन्न, शरीरमा थुप्रिएको अनावश्यक बोसो घटाउन ट्रेडमिलमा दौडिनुहुन्छ।
होइन, साँच्चै भन्ने हो भने मिनबहादुर जस्ताहरूले अगाडि ल्याएको थालमा खाना खाने अनि खाएकै थालमा चुठेर हिँड्नुहुन्छ होला सायद, त्यो त देखिएको छैन, तर त्यस्ता चाहिँ धेरै छन् क्या, आफूले खाएको थालमा आफैले चुठेर ती नै हात धोएर हिँड्छन् धेरैले।
त्यही त भनेको मतलब
मिनबहादुर त्यसो नगर्ला।
यसलाई अझ फिलोसोफिकली व्याख्या गर्नुहोस्। यो चाहिँ गरी खाने वर्ग विरुद्ध बसी खाने वर्गले गरेको बकवास हो। हर्क साम्पाङज्यू भनेको गरी खाने वर्गमा पर्नु हो। अब हामीलाई चाहिएको चाहिँ के भने ब्रेन र तागत सहितको मेयर चाहियो हो। लेबर हुनु के अपराध हो? त्यो त गौरवको कुरा हो। लेबर काम गर्ने, मजदुरको तहमा पनि श्रम गर्ने र कार्यालयको काम पनि सम्हाल्ने स्मार्ट मेयरको रूपमा हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँले मिथ्याङ्क राख्नु भएको छ, उहाँलाई धेरै कुरा पनि थाहा छैन, किनभने मैले खुद हेरेको छु कि उहाँले अफिसियल काम पनि भ्याउनु भएको छ, प्रशासकीय अधिकृतहरूसँग पनि राम्रो सम्बन्ध बनाउनु भएको छ।
होइन, मिनबहादुरले त आरोप लाउनु भएको छ नि, उहाँ खालि बाहिर बाहिर कुद्नुहुन्छ, मेरो जङ्गलमा अफिस जङ्गलले काम, त्यो काम त मेयरको काम त अरूले गरिहाल्छ नि भन्नुहुन्छ। तर ल मेयरको काम अरूले गर्ने हो भने अब तपाईँको हर्क साम्पाङ जङ्गल मात्रै काम गर्थ्यो भने अनि धरान उपमहानगरपालिकाको काम चाहिँ कसले गर्छ त?
होइन, त्यो त होइन, उहाँले गलत कुरा गरिरहनु भएको छ।
मिनबहादुरजीहरू गएर गरिदिनु भएको छ होइन? तपाईँको
मेयरको चेयरमा मैले धेरै समय उहाँलाई देखाएको छु, त्यहाँको
त्यही त मेयरले कार्यवाहक उपमेयर त दिनु भएको छैन होइन, मेयरले आफ्नो काम आफै गर्नु भएको छ।
छैन।
त्यसपछि के मिनबहादुरजीहरू गएर त्यो दैनिक कार्य सम्पादन गरेका छन् त?
होइन, यसो गरौँ न, उहाँका पार्टीका वडा अध्यक्ष पनि छन्, उपमेयर पनि उहाँहरूको नजिकै हुनुहुन्छ। कृपया हर्क साम्पाङज्यूले अफिसको चेयर छोडेर 24 घन्टा भौतारिएको कुराको प्रमाण ल्याइदिनुहोस्। कुन फाइल पेन्डिङमा बस्यो, कुन फाइलको विषयमा त्यहाँ छलफल भएको छैन। अब काठमाडौँ बसेर उहाँले टेलिस्कोप लगाएर हेर्नुहुन्छ कि क्या हो, 24 घन्टे सीसीटीभी क्यामेराले निगरानी गर्नुभएको छ कि? अब यो अर्को कुरा आश्चर्यजनक के छ भने कोका खोलाको पानीको त्यहाँ ट्रिटमेन्ट हुनुपर्छ भन्नुभएको छ, टेस्ट भन्न खोजे होला, ट्रिटमेन्ट भन्नुभएको छ। ठिक छ, कोही बात छैन, हरेक पानी टेस्ट हुनुपर्छ। तपाईँलाई त्यसो भए म भन्छु, अहिले मिनरल वाटर फ्याक्ट्रीले उत्पादन गरेको कति प्रतिशत पानी हाइजेनिक छ त्यो हिसाब दिनु पर्यो। र नेपालका खोलाहरूमा बगिरहेको पानी जसलाई पाइप जडान गरेर ल्याइएको छ, त्यसको निर्मलीकरण पनि गरिएको छ, प्युरिफिकेसन पनि गरिएको छ। त्यहाँ खाद्य तथा नापतौल गुणस्तर विभागले मजाले अनुगमन गरेको मलाई थाहा छ। त्यसकारण हो, अपवादमा जस्तो सुकै खाँदा पनि कहिलेकाहीँ फुड पोइजन हुने, होइन, त्यसले हानि गर्ने, खानाहरू खाद्य पदार्थ पानीले पनि असर गर्ने, हैजा लाग्ने, आउँ लाग्ने यो हुनसक्छ। तर अहिलेसम्म धरानमा गम्भीर किसिमको बिरामी कति भए पानीको कारण? उहाँले जो जुका देखिएको थियो एक खालको, त्यो निवारण गर्न, लामखुट्टे निवारण गर्न पनि विशेष अभियान थाल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले सक्नुहुन्छ भने अब प्रोजेक्ट बनाइदिन सहयोग गर्ने हो, होइन, केन्द्र सरकारलाई घचघचाउने यो 5 अरबको। अनि अर्को कुरो उहाँले चाहिँ विदेशमा गएर यही भाषा प्रयोग नगरे पनि भाव यही छ, देउसी भैलो खेल्नुभयो, पैसा ल्याउनुभयो, त्यसको पारदर्शिता छैन, के गर्न खोज्नुभयो? बजेटको देउसी भैलो त सिंहदरबारमा खेल्नुपर्ने, सिंहदरबारमा आएर उटपट्याङ काम गर्नुभयो, उहाँ मेयर हुन लायक हुनुहुन्न, त्यस्तो मेयर धरानले खोजेको होइन भनेर उहाँले जसरी एक ढङ्गले आग्रह र पूर्वाग्रहले खचाखच भएको अभिव्यक्ति दिनुभएको छ। मन्त्री भइसकेको मान्छेले रिसर्च बिना बोल्नु भनेको एउटा आफैलाई काउन्टर प्रोडक्टिभ हुन्छ।
उहाँ जुन उटपटाङ देखियो, जस्तै नि हुन त यो कमैया प्रथा उन्मूलन भइसकेको छ होइन, भलै कहीँ कतै होला यो अपवादको रूपमा, तर त्यो नहोस्, यदि छ भने पनि त्यसको अन्त्य होस्। र मिनबहादुरजीको जुन त्यो भावशैली हेर्दाखेरि चाहिँ जुन कमैया प्रथाको झल्का दिन्छ क्या, जसरी दलहरूसँग समन्वय गर्नुपर्ने, खानेपानीको लागि भन्नुभएको छ नि, हर्क साम्पाङ एक्लैले गरेर हुँदैन, दलहरूसँग समन्वय होइन, दलहरूलाई नै हार गुहार माग्नुपर्ने, यसो गरौँ भन्ने सरसल्लाह होइन, दल बिना केही हुँदैन त। तपाईँको जस्तै हर्क साम्पाङ त्यहाँको कार्यकारी प्रमुख भइसके पछाडि हर्क साम्पाङको स्वविवेकले पनि गर्न सक्थ्यो, किन दलहरूकै टेको लिनुपर्ने, आँट भरोसा किन लिनुपर्ने दल नै? जसै उहाँले भन्नुभएको छ दलहरूसँग समन्वय गरेर कोसीको पानी लाने अथवा अरुणको पानी लाने भन्नुभयो होइन। होइन, त्यो हर्क साम्पाङले ठिक र सही तरिकाले काम गर्दैछ भने दलहरूसँग किन समन्वय गर्नु पर्यो? हर्क साम्पाङले गलत काम गर्यो भने दलले खबरदारी गर्नुपर्छ, अथवा प्रतिपक्षले अन्यले तपाईँ हामी जसले पनि गर्न सकियो पाइयो होइन। हर्क साम्पाङले सबै ठिक काम गर्छ भन्नु खोजेको होइन, गलत काम पनि गर्लान्, गलत काम गरेको खण्डमा तपाईँले पनि खबरदारी गर्नुहुन्छ, म पनि गर्छु, अरूले पनि गर्लान्, मिनबहादुरले पनि गर्लान्। र तर मिनबहादुरको शैली र रवाब हेर्दा चाहिँ त्यही कमैयाको प्रथाको झल्को दिने, दलहरूलाई नै राजा मान्नुपर्ने, दलहरूलाई नै चाहिँ सर्वेसर्वा मान्नुपर्ने, उहाँलाई नसोधी केही गर्नै नहुने भन्ने जस्तो पनि देखियो त।
अब यस्तो छ, महान प्रजातन्त्रवादी नेता अब्राहम लिङ्कन जसले डेमोक्रेसीको परिभाषा गर्दा for the people, by the people, of the पिपलको interpretation गर्नुभएको थियो। उहाँ जनताबाट निर्वाचित मेयर हुनुहुन्छ। दल भनेको जनताको प्रतिनिधि हो, जनताको भावनाको प्रतिनिधित्व गर्ने एउटा समूह हो। त्यसकारण मूलधारको दलमध्ये उहाँले भन्न खोज्नुभयो होला नेपाली काङ्ग्रेस वा नेकपा एमाले आदि इत्यादिसँग कन्सल्टेसन गर्नु पर्यो।
एमाले
उहाँलाई म सम्झाउन चाहन्छु, दलीय प्रतिनिधि नगरपालिकामा हुनुहुन्छ, उपमेयर भनेको माओवादी हो, त्यहाँ गठबन्धनबाट जितेको।
हो,
त्यसपछि नेकपा एमालेको पनि प्रतिनिधि छ, नेपाली काङ्ग्रेसको पनि वडाध्यक्ष हुनुहुन्छ, त्यहाँ समन्वय त भइरहेछ, दलको प्रतिनिधि ती हुनुहुन्छ, कार्यपालिकाको बैठक हुन्छ।
माओवादीको पनि छ, सबैको छ।
अनि अर्को कुरो, कोका खोलाको पानी ल्याउँदा होस् या कोशीबाट पानी प्रशोधनबाट गरेर ल्याउने कुरामा प्रशासनिक निकायसँग गर्ने एक खालको समन्वय, ढाँचा काँचा त्यो पनि उहाँले गरिरहनु भएको छ र दललाई पनि उहाँले इग्नोर गरेको देखिँदैन हो। प्रधानमन्त्री साझा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँसँग लडीबुडी खेल्न पाइन्छ, गुनासो गर्न पाइन्छ, उहाँलाई कहिलेकाहीँ घोर्क्याउन पनि पाइन्छ, त्यो उहाँको अधिकार हो, उहाँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। अब यहाँ बिचमा अचाडु परेर हाम्रो मिन विश्वकर्माजी किन आउनुहुन्छ? अर्थ न अर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई, उहाँ अहिले त्यो क्षेत्रको सांसद, निर्वाचित सांसद पनि होइन, अशोक राईजीलाई गुनासो छैन, त्यहाँबाट निर्वाचित भएको अरू सांसदलाई छैन, अन्य प्रदेश सरकारको प्रमुखलाई छैन त्यहाँ, भनौँ न हाम्रो हिक्मत कार्कीजीले कुनै गुनासो गरिरहनु भएको छैन, अन्यथा भइरहेको छैन भने उहाँलाई चाहिँ टाउको दुखाइ किन? यो म के बुझ्दैछु भने मिन विश्वकर्माजीको इलेक्सन कन्स्टिट्युन्सी जो भविष्यमा म उठाउँला, त्यहाँ टिको लगाइदिएला काङ्ग्रेसले भन्ने उहाँको चाहना छ, त्यही ठाउँबाट हर्क साम्पाङज्यू सांसदमा उठ्ने उहाँले खतरा देख्नु भएको छ। त्यही कारणले उहाँले यो जीर्ण राजनीति, तुच्छ राजनीति गरिरहनु भएको छ। म उहाँलाई के सुझाउँछु भने तपाईँ जल जमिन जङ्गलको संरक्षणमा लाग्नुहोस्, तपाईँ जैविक पर्यावरण संरक्षणमा लाग्नुहोस्। हो, कतिपय कुरामा तपाईँले एप्रिसिएट गर्नुभएको छ, बधाई पनि मैले दिएको थिएँ भन्नुभएको छ। उहाँले कतिपय कुरा चाहिँ यसरी राख्नु भएको छ मिन विश्वकर्माजीले, जुन सुन्दाखेरि अब उहाँको प्रस्तुति अलिकति मिठो रहेछ होइन, अब अलि भाव भङ्गीमा तगडै छ, पढेको मान्छे हो। हुन त उहाँलाई मैले टेलिभिजनको पर्दामा देखेको, सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, उहाँ दलित अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँको भूगोलको राजनीतिमा त्यति ठुलो कमान्ड छैन, भाग्यले साथ दियो, दलित कोटामा आउनुभयो, उहाँलाई बधाई छ, शुभकामना छ। तर राजनीति गर्नको लागि सानो कुखुरे छाती लिएर नहिँड्नुहोस्, चिकन हर्टेड नहुनुहोस्।
फराकिलो पहाड झैँ छाती बनाउनुहोस् र तपाईँ सहकार्यको राजनीतिमा विश्वास गर्नुहोस्। उहाँ स्वतन्त्र मेयर हुनुहुन्छ। स्वतन्त्र भन्नुको मतलब उहाँसँग कुनै दलको ट्याग छैन। म पनि एउटा दलको ट्याग लिएको मान्छे हो, म नेकपा एमालेमा छु, गर्वका साथ भन्छु। तर कुरा के भने मैले सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब उहाँ हुनुभयो शेरबहादुर देउवा, गगन थापाजी, उहाँहरूको एउटा आग्रह हुन्छ, त्यो आग्रहभन्दा उहाँ माथि उठ्न सक्नुहुन्न। अब तिलक राईजीले के गर्नुभयो? उहाँ त टेस्टेड एन्ड फेल्ड पात्र हो नि त। उहाँलाई जनताले अस्वीकार गरे। लोकतन्त्रमा अब उहाँहरूले नयाँ उम्मेदवार दिनुपर्दा तिलकजीलाई दोहोऱ्याउनु भयो भने अर्को विडम्बना होला। मेरो व्यक्तिगत रूपमा उहाँप्रति विद्वेष छैन। जो मरेर जानुभयो उहाँ मेयर असाध्यै हार्दिक र राम्रो हुनुहुन्थ्यो। उहाँ बितेपछि त्यो ठाउँमा जुन मध्यावधि इलेक्सन भएको थियो हो, त्यहाँबाट उहाँ तिलकजी आएको हो। तर तिलकजीप्रति एक भारी गुनासा त मैले त्यहीँ बस्दा पनि सुने। र आजको मितिमा हर्क साम्पाङज्यूले जुन श्रमको मानक स्थापित गर्नुभएको छ, जसरी एउटा मेयरले हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर पनि देश जनता विकास समृद्धिको लागि काम गर्न सक्छ, राष्ट्रिय राजनीतिका एजेन्डाहरू फिट गर्न सक्छ, जनतालाई खाना नाना छानाको समस्या समाधान गर्न सक्छ। उसले यत्रो बडैमाको पानीको समस्या जसको विषयमा योभन्दा अगाडिका मेयरहरूले बोल्ने हिम्मत पनि जुटाएका थिएनन्, त्यो विषयलाई राष्ट्रियकरण गर्न सक्छ भन्ने मान्यता त उहाँले स्थापित गर्नुभएको छ।
होइन, जस्तै छ नि उहाँले पटक पटक दोहोऱ्याउनु भएको छ, वेलहरूबाट चाहिँ पानी ल्याइयो, दुई दुईवटा वेल बनाएको थियो, त्यसले 1 करोड 30 लाख क्षमताको चाहिँ उत्पादन क्षमताको पानी के के दुनियाँ नाना कुरा गर्नुभएको छ, नाना थरी कुरा गर्नुभएको छ। अब फेरि त्यसलाई चाहिँ जमिनबाटै पानी निकाल्ने थप वेलहरू थप्ने कुरा पनि गर्नुभएको छ। तपाईँको त्यसरी वेल थपेर ल्याउँदा पानी त आउला, तर त्यसले दीर्घकालीन पार्न सक्ने असर पनि हेर्नु पर्यो। जस्तै उहाँ मिनबहादुरजीलाई त्यो त्यति पनि ज्ञान रहन्छ, जमिन मुनिबाट वेलले तान निकाल्दै जाने हो भने त्यो कालान्तरमा गएर त्यो मरुभूमिकरण हुनसक्छ, किन जमिन मुनिको पानी सुक्दै जान्छ, सकिँदै जान्छ, अनि त्यो बिस्तारै बिस्तारै मरुभूमिकरण हुँदै जान्छ।
हुन्छ।
यति ज्ञान पनि रहेन रहेछ मिनबहादुर विश्वकर्माजीलाई, होइन? पूर्व मन्त्री जस्तो मान्छे, होइन, नेपाली काङ्ग्रेसको नेता जस्तो मान्छे, अनि ठुलो ठुलो भाषण छाट्ने मान्छे। अनि मिनबहादुरजी, म पनि भन्न चाहन्छु, तपाईँलाई यति पनि नलेज रहेनछ, जो जमिनको पानी तान्दै जाने हो भने कालान्तरमा गएर यो ठाउँ मरुभूमि हुनसक्छ। र अर्को कुरो पनि तपाईँलाई ज्ञान होस् र अवगत होस्, यसरी ओइलबाट चलाउँदाखेरि पानी तान्दाखेरि दैनिक बिजुलीको मिटर कति घुम्छ, कति बिल उठ्छ, मिनबहादुरजी तपाईँले यो कुरा सुन्नुहोस् र भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ बन्नेजी?
अब यो तपाईँले एकदमै वैज्ञानिक तथ्य राख्नुभयो। जस्तो बिजुली खपतको कुरामा अचाक्ली धेरै भयो भने हामीले भार थाम्न सक्दैनौँ। अनि जमिनको क्षमता, हाम्रो जमिनको मुनि रहेको पानीको सतह सीमित हुन्छ। अब यसै पनि अहिले कङ्क्रिटको जङ्गल फैलिएको छ, आकाशबाट बर्सिने पानी सिधै धरतीमा पुग्न पाउँदैन, माथि यो जो रिचार्ज हुन पाउँदैन, यो टायलहरू बिछाइएको छ, ढलान गरिएको छ, हो मुहान सुक्छ, त्यसको स्रोतको सीमितता छ।
रिचार्ज हुन पाउँदैन, रिचार्ज नभएपछि त्यो पानीको मुहानहरू सुक्छ।
त्यसकारण हामी प्राकृतिक स्रोतमै निर्भर हुनुपर्छ भन्ने एउटा स्पष्ट सिद्धान्त र मान्यता छ। अनि अर्को कुरो मिन विश्वकर्माजीले के बोल्नु भएछ भने जस्तो त्यहाँनिर एडिबीको प्रोजेक्टबाट मात्रै पानी आउन सक्छ, वर्ल्ड ब्याङ्कको फन्डिङबाट मात्रै त्यहाँ हुनसक्छ भन्ने एउटा परनिर्भर दृष्टिकोण उहाँले राख्नु भएको छ।
होइन, उहाँहरूले त कुवाको पानी पनि आउन सक्दैन भनेर चाहिँ ल्याउनु भएको थिएन नि।
हो, अब
अनि यतिको वर्षसम्म टुलु टुलु हेरेर बस्नु भएको थियो, 42 किलोमिटरबाट चाहिँ टाढाबाट पानी ल्याइदिनु भयो हर्कजीले, होइन? होइन, हामीले हर्क सम्पाङको बढाइ चढाइ गरेको होइन, जे देखिन्छ त्यो बोलेको मात्रै है, होइन?
त्यो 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 एउटा मिराकल्स जस्तै, त्यो एउटा चमत्कार जस्तै हो। 42 किलोमिटर पाइप जडान गरेर 42 किलोमिटर सडकै हिँड्ने हो भने नि कति लामो हुन्छ तपाईँलाई थाहा छ। त्यतिबाट पानी ल्याउनु भने not a joke. अनि अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ कि हामीले पिपिपी मोडलबाट, पब्लिक प्राइभेट पार्टनरसिप मोडलबाट पब्लिकलाई पनि सेयर जारी गर्ने गरी सरकारी स्वामित्वमा र पब्लिकको संयुक्त स्वामित्वमा त्यो प्रोजेक्ट बनाउन सक्छौँ। किनभने 5 अरबको लगानी भनेको पब्लिक र प्राइभेट सेक्टर सरकार मिल्यो भने ठुलो कुरो होइन। तर हामी कहाँ यो मौलिकता, यो रचनात्मकता मर्दै गयो, हामी परनिर्भर भयौँ। उहाँले बयान गर्नुभयो कि हिजो ठुलो फन्डिङ भएको थियो, अनुदान आएको थियो, त्यसको हिसाब किताब खोइ त, एडिबीबाट ल्याएको लोनको हिसाब किताब खोइ, अहिले पनि त्यहाँ जनताको
अहिलेसम्म ऋण तिरिरहेको छ धरानले, 56 करोड त चाहिँ बाँकी छ भन्ने जस्तो लागिरहेको थियो, होइन?
अझै बाँकी छ। त्यो पानी कहाँ गयो त? पानी नै जिन्दगानी हो भनेर हामी सङ्घर्ष गरिरहेका छौँ। र अस्ति हामीले भन्यौँ पनि पानी भनेको
अनि उहाँले त भन्नु रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदाखेरि यति यति करोड छुट्याएको, यति यति पैसा छुट्याएको भन्नुहुन्थ्यो, होइन? त्यो पैसा कहाँ गयो? जुन एडिबीको आज पनि 55-56 करोड चाहिँ तिर्न बाँकी नै छ, धरानले तिर्दैछ।
अनि मिनबहादुरजीलाई चाहिँ त्यो किन ज्ञान भएन?
अब एक त
खै जवाफ त्यसको
रामकुमारी झाँक्रीजी भनेको कुनै डेभलपमेन्ट एप्रोच भएको सहरी विकास मन्त्री हुनुहुन्न थियो। उहाँ यसै अखिलको चेतनाबाट छलाङ हान्नुभयो र हाउ हाटुट गरेर उहाँ मन्त्री हुनुभयो। उहाँसँग प्रशासनिक दक्षता पनि त्यति भए जस्तो मलाई लाग्दैन। अब जहाँसम्म अरू अन्य कुरा छ, धेरै 12-27 कुरो नगरौँ, यसलाई टुङ्ग्याउने बिसाउनेतिर पनि हामी जाउँ। मेरो भनाइको मतलब के हो भने हामी प्यारासाइट हुनु भएन। हामीले कमण्डलुमा भेग मागेर हामी धनी हुन सक्दैनौँ, सुनको कमण्डलुमा भेग मागेर हामी धनी हुँदैनौँ। हामीले स्थानीय स्रोत, केन्द्रीय स्रोत म्याक्सिमम परिचालन र दोहन गर्ने हो। म भन्छु आज पनि हिजोको ऋणको अनुदानको अवस्था के छ भन्ने कुरो पनि एकचोटि अनुगमन गर्नु पर्यो। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन पनि पल्टाउनु पर्यो। बेरोजु कति भयो, भ्रष्टाचार कति भयो, अनियमितता कति भयो भन्ने विषय पनि हेर्नु पर्यो। आज पनि धराने जनताको अथवा नेपाली जनताको शिरमाथि गिर खेल्नेहरू को को हुन् भन्ने विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुगमन हुनु पर्यो। र मलाई जहाँसम्म लाग्छ कोशीको निर्मल पानी ल्याएर धराने मात्रै होइन, नजिकका छिमेकी सहरहरूलाई पनि तृप्त गराउने जुन अहिले अभियान चलेको छ यसलाई अन्तिम रूप दिनुपर्छ। हुन त सुखद कुरा के छ भने मैले अस्ति कर्मचारी प्रशासनको सर्कलमा बुझाएको थिएँ कि धरानमा अब खानेपानीको काम बहुवर्षीय योजना अन्तर्गत हुँदै रहेछ। यो सुखद कुरा हो, होस्, त्यो प्रोजेक्ट सम्पन्न होस्। र मेन विश्वकर्माजी, तपाईँले पानीको कुरामा यो विकास मात्रै होइन, अपरिहार्य जैविक आवश्यकता भएको हुनाले पानी मात्रलाई अथवा हामी सबैलाई पानी नै जिन्दगानी भएको हुनाले तपाईँले यसमा राजनीतिक तुच्छ झगडा साध्ने काम नगर्नुहोस्। तपाईँ आफ्नो थानकोमा बस्नुहोस्।
होइन। उहाँले अर्को कुरा भन्नुभएको छ, उहाँले त मजदुरहरूको रोजीरोटी खोज्नुभयो भनेर, हर्क सम्मले मजदुरहरूको रोजीरोटी खोज्नुभयो अरे। कसरी भन्नुहुन्छ भने हिजोको दिनमा सर्दु खर्दु निशानेको बगरमा त्यहाँका गरिबहरूले गिटी कुट्थे अरे, होइन बालुवा चाल्थे अरे, अनि त्यो बेचेर केटाकेटीको स्कुल फी तिर्थे अरे। होइन मिनबहादुरजीलाई यो प्रश्न सोधौँ हामीले, त्यहाँका गरिब निमुखाहरूले चाहिँ गिटी बालुवा कुटेर बेच्थ्यो कि तपाईँको पार्टीको कार्यकर्ताले चाहिँ गिटी बालुवा बेच्थ्यो?
होइन, सर्दु खर्दु निशानेमा गिटी ढुङ्गा बालुवा तस्करी गर्न नपाएर आतङ्कित भएकाहरूले गरेको गलत रिपोर्टिङमा उहाँ बहकिनु हो। किनभने उहाँका कार्यकर्ताहरूले तिलकजीका वरिपरिका सन्डमुसुन्डहरूले त्यस्तै रिपोर्ट दिए, उहाँले त्यही पत्याउनु हो। उहाँलाई वास्तवमा भूगोलको रिपोर्टिङ छैन, उहाँ तल्लो तहसम्म पुग्नु भएको छैन। धरानमा एउटा राजनीतिक पर्यटक, पोलिटिकल टुरिस्ट भएर जानुहुन्छ, कहिलेकाहीँ डिजास्टर टुरिज्म पनि गर्नुहुन्छ, यसो आपत्ति पर्दा विपत्ति पर्दा पुग्नुहुन्छ। त्यहाँ बाहेक उहाँको केही पनि भूमिका छैन। उहाँलाई धरानले खासै चिन्दो पनि रहन्छ। ए काठमाडौँमा एउटा नेता हुनुहुँदो रहेछ, यहीँ धरानमा पहिला जन्मिएको रे, यतै माथि कता हो, यतै हुर्किएको रे, धरानमा जन्मिया पनि होइन, माथि कता जन्मिएको एकजना मिन विश्वकर्मा भन्ने नेता पनि रहेछन्। यसो देउबाको असीम अनुकम्पा दयाले गर्दा एक थान मन्त्री पनि पड्काएछन्। तिनले पनि खोइ टिभीमा म धरानको मान्छे हुँ भनेर बोल्या पो सुनिन्छ भन्ने कुरो चाहिँ धरानेहरूले भने मलाई। त्यस कारणले गर्दाखेरि उहाँ भूगोलमा रुचेको भिजेको नेता होइन। उहाँको विषयमा धेरै व्याख्या नगरौँ। उहाँलाई यति भनौँ कि भगवान्ले तपाईँलाई सद्बुद्धि दिउन्।
अब अहिले जसरी धरानमा भइरहेको छन् पछिल्लो गतिविधिहरू, यसलाई चाहिँ कसरी निहालिरहनु भएको छ त?
होइन, अब धरान विकासको काचुली फेर्दैछ। धरानले एउटा सांस्कृतिक वैभवको सहरको रूपमा आफूलाई पुनर्स्थापित गर्दैछ। धरान सभ्य भव्य गरिमामय सुन्दर त थियो नै, त्यसलाई थप सिँगारीकरण गर्नको निम्ति, त्यसको मुहारै फेर्नको निम्ति मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा भव्य काम भएको छ। त्यहाँका राम्रा राम्रा वडाध्यक्ष जनताले पनि साथ दिएका छन् र त्यो कुरो अगाडि बढ्नुपर्छ। अहिले धरानको जुन संस्थागत संरचना छ, प्रशासनिक संरचना छ, भ्रष्टाचार मुक्त धरानको एउटा इज्जत बढ्दैछ, त्यो राम्रो कुरा हो।
म जाँदा जाँदै एउटा छुट्टै प्रसङ्ग जोडेँ, 2 मिनट मात्रै कुरा गर्न चाहन्छु यसमा चाहिँ। जसरी मुखुमलुङको विषय योभन्दा अगाडिको अन्तर्वार्तामा हामीले कुरा गरिसकेका छौँ। यद्यपि त्यहाँ 6 बुँदे सहमति गरिएको छ अहिले तत्कालको लागि 27 गते आउँदो 27 गते चाहिँ बृहत छलफल गर्ने भनिएको छ। तर ती 6 बुँदे सहमतिलाई हेर्दाखेरि फेरि पनि जो जो ती वार्तामा बसे तिनीहरू पनि तिनीहरूको कतै खल्ती तातियो भने चाहिँ केबुल कार बनाउन दिने हो कि भन्ने आशयको बुँदाहरू सहमति गरेको देखियो होइन। यदि ती वार्तामा जाने जो जो हुनुहुन्छ आज जतिजना जानुभएको छ उनीहरूको खल्ती तताएर उनीहरूको चाहिँ नि थोरै भए पनि केही प्रलोभनमा परेर तलमाथि गएर भोलि केबुल कार बन्ने स्थिति ल्यायो र बनायो भने त्यसको जिम्मेवारी के हुन्छ धेरै भनिराखेको छ। जो जो आज वार्तामा बसेका छन् तिनीहरूको मात्रै होइन, यो आज यहाँ राई र लिम्बूको मात्रै होइन, क्षेत्री बाहुन सम्पूर्ण जात जाति भाषाभाषी धर्मको सबैलाई हिन्दू धर्म लाग्नु भएको छ, किराँत लाग्नु भएको छ, बौद्ध धर्म लाग्नु भएको छ। आज ती वार्तामा बसेको मात्रै होइन, यदि कथम कदाचित त्यस्तो सहमति भयो भने वार्तामा बसेको खल्ती तातिएर चाहिँ सहमतिमा ल्याएर केबुल कार बनाउने अनुमति दियो भने उनीहरूको पनि खैरा छैन भनिराखेका छन् क्या सर।
यो एकदमै सही कुरा हो। यसमा राजनीति हुनु हुँदैन र यो व्यक्तिगत रूपमा गोजी भरिभराउ गर्ने, जेब गरम गर्ने काम गर्ने पापिष्टहरूलाई माता पावन पवित्र त्यो पाथिभरा माताले कहिले पनि माफ गर्ने छैनन्। र मुकुङलुङको जुन सभ्यता छ त्यो सभ्यताको धरोहर रक्षा गर्नुपर्छ। त्यसको मौलिक सत्व, त्यसको अस्तित्व, त्यसको संरचना, त्यसको इतिहास, त्यसको धरोहरलाई जोगाउने जिम्मेवारी त्यहाँका जनताको हो। यो वार्ता समितिमा गएका मान्छेहरू भनेर त जनताले यसो जाऊ न, काने खुसी गर, कुरा गर, हाम्रो मनको भावना व्यक्त गर है, अडान यो है भनेर पठाएको हो। यिनीहरू चरिनाङ्गो भयो भने त दैविक दण्डबाट पनि बच्दैनन्, जनताको दण्डबाट पनि बच्दैनन्। कुरा खस्रो मिठो, रोटी चिरो मिठो। स्पष्ट कुरो म गरिदिन चाहन्छु कि अब त्यहाँ जसरी भेनिसको सभ्यता जोगाइएको छ, जसरी भारतका कैयौँ मठ मन्दिरहरूको मौलिकता जोगाइएको छ, देवीको दर्शन गर्न कोही रोकिएको छैन, बालक पनि पुगेको छ, वृद्ध पनि पुगेको छ होला, त्यहाँ बोकेर लगियो होला, तपाईँ हामी जस्ता दरा नारी पाखुरा हुनेहरू रमाउँदै पुगेका छौँ भन्नाले दुर्लभ, धेरै दुर्लभ पनि होइन, सामान्य ढङ्गले दुःख कष्ट उठाएर माता पाथिभराको आशीर्वाद लिनको निम्ति हामी आतुर रहन्छौँ।
होइन तपाईँ
आशीर्वाद प्राप्त पनि छ र मैले तपाईँलाई यति कुरो भने कि नाजायज सम्झौता गरेर कुनै नाफाखोर चतुर धूर्त व्यापारीको इसारामा यदि कोही हिँड्छ र त्यहाँ केबल कार माथि निर्माण गर्ने कुरा गरिन्छ भने हामी विकास विरोधी होइनौँ। केबल कार भनेको विकासको मानक हो भनेर भन्न पनि सकिँदैन। त्यहाँ गुराँसका रुखहरू काटिएका छन्, त्यहाँ हिमाली हावाको स्पर्श आनन्दित हुँदै त्यो लिएर माथि पुग्ने जुन आनन्द
होइन, त्यो त तपाईँको गुराँसको रुख काटेको कुरा गर्नु हो, अर्को प्रश्न जोड्नु खोजेको थिएँ। अब तपाईँको यहाँनिर सरकारी योजनाको काम गर्नलाई, विकास गर्नको निम्ति एउटा सडक विभागको सडकको बिचैमा एउटा रुख पर्छ, तर त्यो रुख हटाइदेऊ भनेर सडक विभागले बारम्बार ताकेदा गर्छ वन विभागलाई, तर वन विभागले अनेक बहानाबाजीमा 5-10 वर्ष झोलाइदिन्छ, 10 वर्षसम्म त्यो रुख काटिँदैन। त्यहाँ चाहिँ कालोपत्रे गरिन्छ, रुखको बिचैमा चाहिँ पारेर वरिपरि कालोपत्रे गरेर सडक लगिन्छ, तब पनि त्यो रुख काटिँदैन। तर एउटा व्यक्तिको योजनामा त्यहाँनिर 2100 रुखहरू काटिन्छ होइन, रातारात ढालिन्छ। कुन शक्तिले त्यो काट्न दियो? जबकि एउटा सरकारी विकास गर्नलाई एउटा रुख काट्नलाई चाहिँ 10 वर्ष लाग्छ भने त्यहाँ रातारात महिना दिनभित्रमा 2100वटा रुखहरू ढालिन्छ। त्यो पनि लाली गुराँस भनिएको छ। राष्ट्रिय जनावर गाई काट्दा कानुन लाग्छ भने राष्ट्रिय फुल काट्दा कानुन लाग्छ लाग्दैन भनेर प्रश्न सोधिरहेका छन् सर जनताले आज।
एक्ज्याक्टली, एकदमै एकदम सही सही कुरा हो। त्यसमा दैविक दण्डको पक्ष पनि छ, कानुनी पक्ष पनि छ। अब कानुनलाई हातमा लिएर, मेयरलाई हातमा लिएर अब सम्पूर्ण सेरोफेरो सबै मेरो जस्तो खल्तीको पैसाको आधारमा किनकान गरेर जुन ढङ्गले त्यहाँ घटिया गतिविधिहरू भएको छ, यसलाई हामी निन्दा भर्सना गर्दै
होइन, त्यहाँनिर तपाईँको यति धेरै 6-6वटा बुँदा राख्नै पर्ने आवश्यकता थिएन, बुँदा एउटै हुनुपर्थ्यो त्यहाँनिर। अब केबुल कार बन्दैन, अब यसलाई चाहिँ यो धार्मिक क्षेत्रलाई पर्यटक क्षेत्र बनाउन पाइँदैन, यतिमा सहमति हुन्थ्यो नि त तपाईँको। यो होइन सर, यसो क्या, त्यो धार्मिक क्षेत्र हो, धार्मिक क्षेत्रकै रूपमा रहनुपर्छ।
होटल बनाउने
केबुल कार बनाएपछि त्यो पर्यटक क्षेत्र बन्छ, धार्मिक क्षेत्र पर्यटन क्षेत्र बन्दैन। यति भए पुगिहाल्थ्यो।
होइन, त्यो डेटिङ स्पट बनाउने या सेल्फी खिच्ने, टिकटक बनाउने स्थल होइन। त्यो माता पाथिभराको पावन पवित्र क्षेत्रको मौलिक धरोहर जोगाउनको निम्ति त्यहाँ कुनै विकासका संरचना, भव्य तारे होटल रिजोर्टहरू लगाउने होइन, त्यहाँ मेला लगाउने होइन, हाट बजार लगाउने होइन। र त्यसको मौलिकता जोगाउनु पर्छ। त्यो देशको हितमा पनि छ, जनताको हितमा पनि छ र यही कुरो सर्वमान्य सिद्धान्त हो। बाँकी अहिले गहिले भइरहे के के गर्छन् भन्ने कुरोको महत्त्व भएन।
हस्, thank you sir.
Thank you.